Welcome and नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्दैछु अनमोल केसीको अपकमिङ मुभीको नाम के हो र फिल्ममा को कलाकारहरू खेल्दैछन् भन्ने बारेमा अपडेट लिएर आएको छु र क्याप्टेन मुभीको पनि अपडेट लिएर आएको छु र कसरी र कहाँबाट क्याप्टेन मुभी फुल मुभी हेर्नुहुन्छ भन्ने डेट पनि लिएर आएको छु। भिडियोको लास्टमा मैले भन्न चाहन्छु र भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्न नभुल्नुहोला र भिडियो सुरु गरौँ। मेगा स्टार अनमोल केसीको आठौँ मुभीको एनाउन्समेन्ट भएको छ र ए मेरो हजुर 3बाट 4 महिनाको ब्रेकपछि अब अनमोल केसीले एन्टी हिरो मुभीको लागि साइन गरेका छन् र एन्टी हिरोमा हजुरले अनमोल केसी र भुवन केसीलाई देख्न सक्नुहुन्छ र एन्टी हिरोमा अनमोल केसीलाई लिड रोलमा राखिएको छ। नेगेटिभ रोलमा हजुरले भुवन केसीलाई देख्न सक्नुहुन्छ र फिल्मका डिरेक्टरका नाम अझै कन्फर्म भएको छैन र फिल्मलाई प्रड्युस गरेका छन् भुवन केसीले जो र फिल्मका हिरोइनको रोल अझैसम्म पनि कन्फर्म भएको छैन र अब सुहाना थापा र जेसिस्ता गुरुङबाट कुन हिरोइनलाई राख्ने भन्ने अझै कन्फर्म भएको छैन र हजुरलाई को मनपर्छ सुहाना थापा वा जेसिस्ता गुरुङ तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला। र फिल्ममा हजुरले एन्टी हिरोमा हजुरले अनमोल केसीको एक्सन फाइटहरू र रोमान्स बढी नै देख्न सक्नुहुन्छ भने अनमोल केसी र भुवन केसीको फाइट सिनहरू पनि धेरै नै हुन्छ भन्ने अनुमान लागेको छ र फिल्मको ट्रेलर हजुरले चैततिर देख्न सक्नुहुन्छ भने फिल्म रिलिज हुँदैछ 2077मा वैशाख वा जेठमा फिल्मलाई रिलिज गराइने भनिएको छ र फिल्मको अझै सुटिङ तिहारतिर सुटिङ हुँदैछ भन्ने कन्फर्म अपडेट आउँदैछ र अब तिहारमा फिल्मको सुटिङ सुरु हुन्छ र फिल्मको लागि अझै नै टाइम छ र हजुरले कति वेट गर्नुभएको थियो एन्टी हिरोलाई तल कमेन्टमा आएर चाहिँ भन्न नभुल्नुहोला। र धेरै मान्छेले मलाई सोध्नु भएको थियो क्याप्टेन मुभी कहिले आउँछ भनेर र क्याप्टेन मुभी सुरुमा भिडियो पसल एप्समा आउँछ भन्ने 100% कन्फर्म भएको छ र तर भिडियो पसलका मान्छेहरूले अझैसम्म क्याप्टेन मुभीको केही अपडेट राखेको छैनन्, तर पनि यही महिना क्याप्टेन मुभीलाई 100% हेर्न सक्नुहुन्छ र अब फिल्मलाई धेरै डिले गर्दैनन् र अब भिडियो पसलले क्याप्टेन मुभीलाई राख्दिन कोसिस जो गर्छन् र आइफ्लेक्समा पनि छिटै नै क्याप्टेन मुभीलाई हेर्न सक्नुहुन्छ। र भिडियो राम्रो लाग्यो र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला।